हिरा गोमादिक लसमिया आदि आदि नङहरूले जडित ती 64 स्तम्भको बीचमा 125 तकिया छ। 125 तकियाको भित्र 3 हार सखीहरू हुनुहुन्छ। यता बाहिरबाट गर्ने भने प्रथम हारमा 6000, द्वितीय हारमा 4000 अनि अगाडिको तेस्रो हारमा 2000, यसरी 12,000 सखीहरू हुनुहुन्छ। बीचमा श्री राज्य श्यामाजीको दिव्य शोभा छ, जुन हामी बिहानको स्वरूप गायन गर्दाखेरि भन्ने गर्छौँ, श्री राज श्री ठकुरानीजी प्रथम भौम में विराजमान भए, तहाँ कंचन रंग की सिंहासन तिनकी छे पाए छे डाँडे, एक एक डाँडों में 10-10 रंग जबेरों की झलकत, दो छत्री दो स्वरूप के ऊपर। श्री राज्य श्यामाजी सिंहासनको बीचमा विद्यमान हुनुहुन्छ अनि राज्य श्यामाजीको शोभा अत्यन्त दिव्य छ, सिंहासनको शोभा पनि अत्यन्त दिव्य छ। यस प्रकारले त्यो मूलमिलावाको शोभा छ। यहाँ प्रथम भौममा मूलमिलावा छ, त्यसै गरी रसोईको चोक छ जहाँ भोजन बन्ने लीला हुन्छ परमधाममा। जब 12,000 ब्रह्मात्माहरू कृष्ण पक्षमा रङ्गमहलको भित्रै भोजन लीला गर्नुहुन्छ अनि बिहानको जुन भोजन रसोई बन्दछ त्यो रसोईको चोक पनि प्रथम भौममै छ। यो पहिलो भौमको विशेषता हो सुन्दर साथजी। यसै गरी दोस्रो भौममा भुल भुलाउने छ, अर्थात् भुल भुलाउने अर्थात् त्यहाँनिर सिसै सिसाको एक शीश महल छ जुन 110 मन्दिरको लम्बा चौडा छ, जहाँ प्रवेश गरिसके पछाडि कहाँबाट निस्किने हो थाहा हुँदैन, मति भ्रमित हुन्छ, मति भ्रमिका पनि भनिन्छ। त्यहाँ कहिलेकाहीँ हामीहरू लीला गर्नको लागि राज्य श्यामाजीको साथमा गयौँ भने ब्रह्मसृष्टिहरू कहिलेकाहीँ त्यहाँ मति भ्रमित हुन्छ, भुलिन्छन्। तब श्री राज्य महाराजजीले नै दरवाजा देखाएर त्यहाँबाट निकालिदिनुहुन्छ। यो शोभा छ दोस्रो भौममा। जुन तेस्रो भौम छ, तेस्रो भौम जसलाई बडी पडिसाल भनिन्छ, जहाँ बसेर अक्षरातीत धामधनी श्री राज्य महाराज अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ बार्तलीमा बसेर। अनि त्यहाँनिर बिहानको निरत लीला आदि आदि हुने गर्दछ। तेस्रो भौममा पडसालले युक्त छ। यस प्रकारले चौथी भौम जुन छ जहाँ निरतको हवेली छ, निरतको हवेलीमा त्यहाँ नवरङ्ग बाईको जुत्ताले हमेसा त्यहाँ नृत्य लीला आदि गर्नुहुन्छ। बिहानको समयमा पनि निरत लीला हुन्छ अनि बेलुकाको समयमा कृष्ण पक्षमा पनि त्यहाँनिर निरत लीला हुन्छ। एक प्रहरसम्म, एक प्रहर अर्थात् 3 घन्टासम्म निरतको लीला हुन्छ। त्यहाँभन्दा माथि जुन पाँचमी भौम छ, पाँचमी भौममा श्री राज्य महाराज र 12,000 सखीहरूको शयन कक्ष छ। जब हामी 4 गोल हवेली, 4 चौरस हवेली पार गरेर बीचमा पुग्दछौँ, 9 चोक छ। 9 चोकको बीचमा जुन मन्दिर छ त्यहाँनिर के छ त भन्दा रङ्ग परवाली मन्दिर छ, जहाँ स्वयं श्री धामधनी श्री राज्य श्यामाजी शयन लीला गर्नुहुन्छ। हामी बेलुकाको पौडौनीमा भन्ने गर्दछौँ, रङ्ग परवाली पियाजीको मन्दिर, मध्य परवाली श्यामाजीको मन्दिर, चौथे भोमा निरत की बाखर, चौथे भोमा निरत की बाखर, नवरङ्ग बाई निरत करे अंदर, नवरङ्ग बाई
निरत करे।
ओ रङ्ग परवाली पियाजीको मन्दिर, रङ्ग परवाली पियाजीको
रंग परवाली पियाजीको मन्दिर।
यसरी रङ्ग परवाली मन्दिर बीचमा छ। अनि 2 पुडा 4 पुडा 3 पुडा 4 पुडा अनि बीचमा हवेली गरेर 12,000 मन्दिरहरू हुन्छन्। ती 12,000 मन्दिरमा स्वयं धामधनी बीचमा रङ्ग परवाली मन्दिरमा सुखशेज्यामा शयन गर्नुहुन्छ भने अरू 12,000 ब्रह्मात्माहरू वरिपरि मन्दिरहरू छन्, ती मन्दिरमा शयन गर्नुहुन्छ। यो पाँचमी भौमको विशेषता हो भने जुन छठी भौम छ, छठी भौममा सुखपालहरू छन्। सुखपालको अर्थ हुन्छ सुन्दर साथजी सानो विमान, छोटो विमान। कहिलेकाहीँ राज्य श्यामाजीको साथमा परमधाममा विचरण गर्न मन लाग्यो र 12,000 ब्रह्मात्माहरू एकै साथमा जानुभयो भने तख्तरवामा जानुहुन्छ, जुन ठुलो विमान छ। अनि दुई दुई सखीहरू परमधाममा विचरण गर्न मन लाग्यो भने दुई सखी जानुहुन्छ त त्यो सानो विमानलाई नै के भनिन्छ? सुखपाल भनिन्छ। छठी भौममा सुखपाल छ अनि सातवीं भौममा हिन्डोला, दुई तालीको हिन्डोला, अर्थात् दुईतिरबाट झुल्ने हिन्डोला। अनि परमधामको हिन्डोलाको विशेषता यो छ कि संसारको यहाँको हिन्डोला त अरू कसैले झुलाइदिनुपर्छ कि आफै मचिनुपर्छ, होइन? तर परमधामको हिन्डोला त्यस्तो छैन सुन्दर साथी, त्यहाँ गएर बसिसके पछाडि आफै हिँड्दछ, हेर्नुहोस्, आफै त्यो मचिन्छ। यसरी सातवीं आठवीं भौममा दुई तालीको हिन्डोला अनि आठवीं भौममा चार तालीको हिन्डोला, यतापट्टि पनि दुई अनि यतापट्टि पनि दुई। यसरी राज्य श्यामाजी सखीहरू त्यो हिन्डोलामा बसेर झुलन लीला गर्नुहुन्छ। र नौमी भौममा दूरदर्शी सिंहासन छ, जहाँ बसेर दूर दराजको जुन बडीराङ छोटीराङका विभिन्न दृश्यहरूलाई हेर्ने काम गर्नुहुन्छ, टाढा टाढाको नजर हेर्ने काम गर्नुहुन्छ। जुन दिव्य सिंहासन छ, दूरदर्शी सिंहासन छ। र माथि जुन छ दशमी भौम जुन छ, जसलाई आकाशी भनिन्छ, जहाँ पूनमको दिनमा महामतीजी तारतम वाणीमा भन्नुहुन्छ, सुख चाँदनी चढाए के पूनम के मध्यरात। कहिलेकाहीँ 12,000 सखीहरू अनि धामधनीलाई त्यो चाँदनीको चन्द्रमाको जुन शीतलताको आनन्द लिन मन लाग्यो भने माथि चाँदनीमा गएर बस्नुहुन्छ र चन्द्रमाको त्यो शीतलताको अनुभूति गर्नुहुन्छ। यस प्रकारले परमधामको नौ भौम दशमी चाँदनी यो यसको विशेषता छ सुन्दर साथी, जुन हाम्रो नेपाली कविले सुन्दर शब्दमा यो नौ भौम दशमी चाँदनीको भजनको मार्फत गाउनु भएको छ। परमधामको चितौने छ। आउनुहोस् तपाईँ हामी पनि यो परमधामको त्यो रङ्गमहलको यो नौ भौम दशमी चाँदनीको यो विशेषतालाई भजनको मार्फत गाउँ। सबैजनाले गाउनुहोला, दोहोऱ्याउनुहोला। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ। हे सखी सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छौँ हामी। हे सखी सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छौँ हामी। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी 25 पक्ष
हमको वर्णन गर्छौँ हामी।
जय हो। ताली बजाउँदै सबैले झुम्दै जय हो राधे। प्रथम भौममा मूल मिलावा दूसरी लाउने। प्रथम भौममा मूल मिलावा दूसरी बुलबुलाउने। तीसरी भौममा बड पडसाल चौथी नृत्य गराउने। तीसरी भौममा बड पडसाल चौथी
बोलाउने।
हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी
25 पक्ष परम धामको वर्णन गर्छौँ हामी।
जय हो। ताली बजाउँदै सबैले श्री राधे। श्री राधे।
पाँचमी भौममा शयन, छठीमा सुखपाला, सातमी आठमी भौममा झुल्छन् झुला अति विशाल। सातमी आठमी भौममा झुल्छन् झुला अति विशाल। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी
25 पक्ष परम धामको वर्णन गर्छौँ हामी।
जय हो, ताली बजाउँ सबैले। श्री राधे। नवमी भौममा दूरदर्शिका, दशमी आकाशी। नवमी भौममा दूरदर्शिका, दशमी आकाशी। ब्रह्मानन्दको लीला हेर्दा मन भयो उल्लासी।
ब्रह्मानन्दको लीला हेर्दा मन भयो उल्लासी।
हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी।
हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी।
हे सखी सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छौँ हामी।
हे सखी सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छौँ हामी।
हो प्रवेश गर्छौँ हामी, हो
प्रवेश गर्छौँ हामी।
कृष्ण कन्हैयालाल की। यस प्रकारले परमधाम 25 पक्ष जुन रङ्गमहल 9 भौम दशमी चाँदनीले युक्त छ। अनि 25 पक्ष परमधामको हामी आज थोर थोरै सरसर्ती चितवनी गरौँ सुन्दर साथी। जुन रङ्गमहलको अगाडि जो छ जसलाई चाँदनी चोक भनिन्छ, जुन चाँदनी चोक 166 मन्दिर लम्बा चौडा छ, जहाँ दुई वृक्षहरू छन्। दुई वृक्षहरू हरा र अनि लाल अनि अशोक र अमृतको अर्थात् आमको वृक्ष छ। रङ्गमहलको अब हामी दाहिनेतर्फ भएर परिक्रमा गर्दै जाउँ भने रङ्गमहलको चार दिशामा चारवटा ठुल्ठुला चेहबच्चा जलकुण्ड आदि छन्। त्यहाँबाट हामी पूर्व यता दाहिनेतर्फ भएर हामी परिक्रमा गर्दछौँ भने रङ्गमहलको उत्तर दिशामा रङ्गमहलसँगै जोडिएको 1500 मन्दिर लम्बा अनि 500 मन्दिर चौडा जुन बटपिपलको चौकी छ, त्यो बटपिपलको चौकीमा बहुत बडा बडा झुलाहरू छन्। ती झुलाहरूमा श्री राजी श्यामाजी सखीहरू गएर त्यहाँनिर झुलामा आनन्द लिने गर्नुहुन्छ। बटपिपलकी चौकिया सुन्दर सुन्दर छ। बरको वृक्ष अनि पिपलको वृक्ष, बर र पिपल, बर पिपलको वृक्षको त्यो शोभा छ। रङ्गमहलको हामी पश्चिमतर्फ जुन रङ्गमहलसँगै जोडिएको प्रदक्षिणा गर्दै गयौँ भने त्यहाँ फुलबाग र नुरबाग छ। तल फुलका बगैँचाहरू छन् अनि त्यो फुलको बगैँचाबाट स्तम्भहरू प्रारम्भ भएर माथि गएर नुरको बगैँचा अर्थात् स्तम्भहरू छन् र बीचबीचमा बगैँचाको त्यो शोभा छ। त्यसै गरी सुन्दर साथजी त्यहाँबाट हामी उता उत्तरतर्फ लाग्यो भने रङ्गमहलसँगै जोडिएको लाल चबुतराको सुन्दर शोभा छ, जहाँ रातो कलरको गलैँचा बिछ्याइएको छ। संसारको गलैँचा र त्यहाँ परमधामको गलैँचाको विशेषता अलग छ। परमधामको गलैँचा यस्तो नरम छ कि भनिन्छ कि परमधामको गलैँचामा त्यहाँनिर टेक्दाखेरि एक हात तल दब्ने त्यस्तो नरममा अति नरम अति सुन्दर गलैँचा छ। अनि सिंहासनको दिव्य शोभा छ। श्री राजी श्यामाजी त्यो दिव्य सिंहासनमा बसेर त्यो तल पशुपक्षी आदिले निरत गरेको, पशुपक्षी आदिले मुजुरा गरेको त्यो मुजुराको आनन्दलाई लिनुहुन्छ। जुन हामी बिहानको झिलनामा गाउने गर्दछौँ, के भन्छौँ?
बड़े बन और लाल चबूतर चलो बैठे जाए, बड़े बन और लाल चबूतर चलो बैठे जाए। पशु पंछी मुजरे को आवे नई नई खेल दिखाए, मारा बालाजी चलो जमुना जल झेले, मारा प्रीतम प्यारे चलो जमुना जल, मारा बालाजी चलो जमुना जल झेलिए, मारा प्रीतम प्यारे चलो जमुना।
प्यारे चलो जमुना जल झीलिए, प्यारे चलो जमुना जल झीलिए।
यस प्रकारले त्यहाँनिर पशुपक्षी आदि आएर त्यहाँनिर विभिन्न नृत्य लीलाहरू गर्नुहुन्छ। धेरै प्रकारका पशुपक्षीहरू छन् परमधाममा, ती सबै आएर धनीजीको अगाडि त्यहाँनिर विभिन्न प्रकारको नाच देखाउँछन्। बाँदर आदि गुलाटी लगाएर त्यहाँनिर उफ्री उफ्री नाच्दछन् अनि ढोल मृदङ्ग पखवाजहरू आदि बज्दछ। त्यो शोभालाई हेरेर धामधनी सखीहरू बडा खुसी हुनुहुन्छ। त्यहाँबाट अलिकति अगाडि लागिसके पछाडि खड्कोलीको शोभा छ। खड्कोली अर्थात् बहुत गहिरो एउटा कुण्ड छ। यसरी हामी पुनः प्रदक्षिणा गर्दै गर्दै अगाडि आयौँ भने पुनः हामी चाँदनी चोकमा आउँदछौँ। यो रङ्गमहलको पहिलो परिक्रमा भयो। ध्यान दिनुहोला। अब परमधामलाई हामी दोस्रो परिक्रमा गर्दैछौँ। पक्षिस पक्ष परमधाम रङ्गमहलको अगाडि के छन्? सातवटा वनहरू छन्। ती सातवटा वनको नाम के हो? केल, लिबोई, अनार, अमृत, जाम्बु, नारङ्गी अनि बट। यी सात वनहरू छन्। सातवटा वनको बीचमा अमृतको बगैँचा छ, अर्थात् आमको बगैँचा छ। त्यहाँबाट दुई मन्दिर लम्बा चौडा जुन बाटो छ, त्यहाँबाट अगाडि प्रवेश गर्ने बित्तिकै पाटघाट छ, जहाँ श्री राज्य श्यामाजी स्नान आदि गर्नुहुन्छ र बेलुकाको सन्ध्याको आरती पनि पाटघाटमै हुन्छ। त्यहाँबाट अब हामी पूर्वतर्फ भएर प्रदक्षिणा गर्दछौँ रङ्गमहललाई। यो परमधामको दोस्रो परिक्रमा हो, याद गर्नुहोला। त्यहाँबाट पाटघाटबाट सुरु भएको प्रदक्षिणा बटघाट, जुन बटपुल छ, जुन जमुना नदीमा दुई पुलहरू छन्, एक केल पुल अर्को बटपुल। बटको बगैँचाको अगाडि, बट वृक्षको अगाडि भएको पुललाई बटपुल भनिन्छ। केराको बगैँचा अगाडि भएको कारणले गर्दा केल पुल भनिन्छ। यसरी दुई पुलहरू छन्, त्यो पनि बहुत सुन्दर शोभाले युक्त छ। त्यहाँबाट हामी अगाडि प्रवेश गर्यौँ भने जुन कुञ्ज निकुञ्ज वनको सुन्दर शोभा छ, गोल चबुतरा अनि चौरस चबुतरा भएको यो सुन्दर बगैँचाहरू छ। अनि त्यो बीचमा बालुवाको रेती छ। रेतीमा गएर कहिलेकाहीँ धामधनी सखीहरू सुन्दर साथीहरू त्यहाँबाट आनन्द लिनुहुन्छ। त्यहाँबाट अब हामी अगाडि प्रवेश गर्यौँ भने हौज कोसर तालाब, जहाँ गएर जमुनाजी प्रवेश गर्दछिन्। 16 13 झुण्ड नवदेहुरिया टापु निज पालरे। हामी बिहानको जुन प्रभाती गाउँदछौँ, प्रभातीमा यो परमधामको चिन्तनको विषयमा आउँदछ। त्यहाँ भनिन्छ 16 13 झुण्ड नवदेहुरिया टापु निज पालरे। 16 देहुरीको घाट, 13 देहुरीको घाट, झुण्डको घाट, यस प्रकारले चार, अनि बीचमा टापु महल, चारैतिर पानी अनि बीचमा महल बनेको छ। त्यहाँबाट हामी अगाडि प्रवेश गर्छौँ भने सुन्दर साथी, हामी अगाडि दुब दुलुच्यामा अथवा दुबोको बगैँचामा पुग्दछौँ। कुञ्ज निकुञ्जको त्यहाँनिर सुन्दर पश्चिमको चौगान छ, अर्थात् बालुवाको रेती छ। संसारको बालुवामा हामीहरू गएर लुटपुट गऱ्यौँ भने त्यो बालुवाको कण हाम्रो जिउमा टाँसिन्छ, तर परमधामको बालुवामा गएर हामी लुटपुट गऱ्यौँ भने महामतीजी तारतम वाणीमा भन्नुहुन्छ त्यो बालुवा जिउमा टाँसिँदैन, बडा आनन्द हुन्छ त्यहाँनिर। अनि त्यो पश्चिमको चौगानमा गएर धामधनी सखीहरू कहिलेकाहीँ खेलकुद गर्नुहुन्छ, नाचगान गर्नुहुन्छ त्यहाँनिर। त्यहाँबाट अगाडि लागिसके पछाडि दुबदुलिचा दुवैको बगैँचा छ, अनि त्यहाँबाट अगाडि फुलबाग, नुरबाग, अन्नवनको यो सुन्दर शोभा छ। त्यहाँबाट अगाडि प्रवेश गर्ने बित्तिकै हामी दाहिने तर्फबाट अगाडि गयौँ भने बडावनको ठुल्ठुला वृक्षहरू छन्। यति ठुल्ठुला वृक्ष छन् कि जस्तो परमधामको हिसाब किताब गर्दाखेरि यहाँ प्राणनाथजीले भन्नुभएको छ, रङ्गमहलको जुन 9 भोम दशमी चाँदनी बडावनको वृक्षको 1 भोम मात्रै हो। अब विचार गर्नु, त्यस्ता वृक्षहरू त 10 भोम 50औं भोम अग्ला वृक्ष छन् भने हिसाब गर्नु कति अग्ला अग्ला वृक्षहरू होलान्। त्यहाँबाट हामी अगाडिपट्टि अगाडि लाग्यो भने ताडका वृक्षहरू छन्, ताड वन छन्।
टाढीको वृक्ष छ। त्यहाँबाट अझै हामी उत्तर दिशातर्फ लाग्यौँ भने पुखराज पहाड छ, जहाँबाट जमुनाजी प्रकट हुनुहुन्छ। मूलकुण्ड, मूलकुण्डबाट प्रकट भएको जुन जमुनाजी त्यहाँबाट बगलाजी हुँदै अनि अगाडि प्रवेश गर्दाखेरि ढपी चबुतरा, खुली चबुतरा हुँदै हुँदै जमुनाजी त्यहाँबाट बग्नुहुन्छ। जमुनाजीको उद्गम स्थान नै कहाँ हो? पुखराज पहाड हो। पुखराज नामको नङले बनेको यो सुन्दर पहाड छ। त्यहाँबाट हामी अलिकति अगाडि लाग्यो भने केराको पुल, त्यहाँ केल पुल आउँदछ। अनि त्यहाँबाट अझै अगाडि लाग्यो भने अक्षरधाम आउँदछ, जहाँ अक्षर भगवान र 24,000 ईश्वरी सृष्टिहरू बस्नुहुन्छ। त्यहाँबाट हामी पुनः कहाँ आउँछौँ? पाटघाटमा आउँदछौँ। यस प्रकारले दोस्रो परिक्रमा पुरा हुन्छ रङ्गमहलको। सुन्दर साथी, अब तेस्रो परिक्रमा जब हामी गर्दछौँ, तेस्रो परिक्रमा अलिकति बाहिर, अक्षरधामभन्दा अलिकति बाहिर गयौँ भने माणिक पहाड, जुन माणिक रत्नले बनेको माणिक पहाड छ, जुन सुन्दर छ, 12,000 भोम जुन छ, त्यो माणिक पहाडको हद चारैतिर घुमेको छ, ठुलो दिवालको रूपमा त्यो घेरिएको छ। त्यहाँबाट अलिकति अगाडि हामी प्रवेश गर्छौँ भने जबेरो की नेहेर, अर्थात् जबेर नाम गरेको रत्नले बनेको त्यो घेरो छ। त्यहाँबाट अझै हामी अगाडि प्रवेश गर्छौँ भने वनकी नेहेर, बीचबीचमा बगैँचाहरू अनि पानीका नहरहरू चलिरहेका छन्, त्यो वनकी नेहेर त्यहाँबाट प्रवेश हुन्छ। यो पाँचौँ परिक्रमा हो। त्यहाँबाट अगाडिपट्टि छोटी राङ छ, छोटी राङ, राङ अर्थात् किल्ला दिवाल। अनि त्यहाँबाट अझै अगाडि गयौँ भने बडी राङ, बडी राङमा 8 सागरहरू छन्। हजुरहरूलाई याद छ 8 सागरको नाम? नूर, नीर, क्षीर, दधि, घृत, मधु, रस अनि सर्वरस। यो 8 सागरको हो। 8 सागरको आनन्द लिँदै अनि ब्रह्मसृष्टिहरू यसरी 25 पक्ष परमधाममा बस्नुहुँदछ। विशेष गरी परमधामका 5वटा विशेषताहरू छन्, के के होला याद गर्नुहोला। परमधाम चेतन छ, त्यहाँका हर चिज चेतन छन्, त्यहाँ सबै बोल्दछन्। वृक्ष पनि बोल्दछ, घाँस करत हे सेजदार। वृक्षले पनि पिउ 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 भनेर, धनी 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 भनेर पुकार गरिरहेको हुन्छ त्यहाँको वृक्षले। त्यहाँ हर चिजमा चेतनता छ। बालुवा पनि बोल्छ, त्यहाँको जड पनि बोल्छ, चेतन त बोल्ने नै भयो, जड चेतन सबै बोल्दछन्। केवल सखीहरू मात्रै होइन, त्यहाँका वृक्ष जानवरहरू सबै धनीसँग बातचित गर्दछन्। हेर्नुहोस्, यस कारणले परमधामका हर चिज के छन्? चेतन छन्। यो परमधामको पहिलो विशेषता हो। अब हजुरहरूले यहाँनिर व्यवस्था गर्नुहुन्छ भने त अन्तिममा म प्रश्नोत्तरी पनि राख्छु। अहिले हामी कार्यक्रम गर्दाखेरि कहिलेकाहीँ भागवतहरूमा अन्तिममा एउटा रिचार्ज कार्ड पनि दिने गरेको छ। मिलाउने जो हुनुहुन्छ उत्तर दिनेहरूलाई, उहाँहरूलाई रिचार्ज कार्ड पनि दिने गरेको छ, किनभने उहाँहरूलाई सुन्नमा अलिकति उत्साह बढोस् भन्नको लागि। कृष्ण कन्हैयालाल की। असम्भव भयो भने हामी अन्तिममा हजुरहरूलाई प्रश्नोत्तरी जम्मा एउटा मात्रै, धेरै प्रश्न नराख्ने, एउटा मात्रै प्रश्न सोध्ने, जसले मिलाउनुहुन्छ उहाँलाई एउटा रिचार्ज कार्ड। कृष्ण कन्हैयालाल की। यस प्रकारले अब हामी परमधामको विशेषताको बारेमा सुनिरहेका छौँ। परमधामको हर चिज चेतन छ भन्नुहुन्छ। परमधामको अर्को विशेषता हो खुसबु। हर चिजबाट त्यहाँनिर बास्ना आउँदछ, खुसबु आउँदछ। हेर्नुहोस्, त्यहाँ दुर्गन्ध छैन, त्यहाँ हर चिजमा खुसबु छ। हेर्नुहोस्, सब चिजबाट त्यहाँनिर, किनभने विकार छैन परमधाममा। संसारमा विकार छ तर त्यहाँ विकार छैन। हामी त बिहान नुहायौँ, अहिले भरे बेलुकासम्म घर पुग्दाखेरि हाम्रो शरीर पसिनाले दुर्गन्धयुक्त ठुस्स गनाउने हुन्छ, होइन? तर परमधाममा त्यहाँ ब्रह्मसृष्टिहरू हो, लीला गर्नुहुन्छ, तर त्यहाँ हर चिजमा खुसबु छ। हेर्नुहोस्, चारैतिरबाट त्यो खुसबु आइरहेको हुन्छ। अर्को परमधामको विशेषता हो नरमाई। हर चिज त्यहाँको नरमाई छ। अर्को नूर अर्थात् प्रकाशले परिपूर्ण छ, सबैतिरबाट प्रकाशै प्रकाश छ। श्री प्राणनाथजी महाराज रास ग्रन्थमा भन्नुहुन्छ, एक नख तणी जोत तमे जो तेमा कैनी सूरज झम्पाए। श्री राज्यको जुन हातमा लगाउनु भएको अंगुठी छ, बिट्टी छ, त्यो बिट्टीबाट निक्लेको तेजले नै यो सारा विश्वलाई नै प्रकाशित गर्दछ भने विचार गर्नु उहाँको सारा अङ्गमा लगाएको जुन वस्त्र आभूषणको जुन दिव्य नूर प्रकाश छ, प्रकाश प्रकाशमा एक प्रकाश गएर अर्को प्रकाशमा टकराउँदाखेरि त्यहाँनिर मानव कि संसारमा त्यो बिजुली चम्किँदाखेरि जुन प्रकार जुन भाँति चम्किन्छ, त्यस्तै प्रकारले परमधाममा पनि प्रकाश प्रकाशको त्यो युद्ध हुन्छ, अर्थात् बिजुली चम्केको जस्तो त्यस्तो आभास हुन्छ। अर्को परमधामको विशेषता हो त्यहाँ हर चिजमा प्रेम छ। हेर्नुहोस्, यो परमधामका पाँच विशेषताहरू छन्: चेतन, खुशबु, नरमाई, नूर अनि इश्क अर्थात् प्रेम। यो परमधामका पाँच विशेषताहरू छन्। हुन त धेरै अनन्त विशेषता छन्। परमधामलाई के भनिन्छ? नौ चिजले युक्त छ: सत, चिद, आनन्द, अनन्त, अद्वैत, शुद्ध, साकार, प्रेम अनि जीवन। यो परमधामको यो विशेषता हो भने त्यसको विपरीत संसारको विशेषता के हो? असत, जड, दुःख अनेक छन्। यहाँ संसारको पनि धेरै प्रकारको विशेषताहरू छन्। यस प्रकारले परमधामको विशेषताको विषयमा यहाँनिर हामीले चर्चा गर्यौँ सुन्दर साथजी। र परमधामको जुन रङ्गमहलमा जुन छ अत्यन्त प्रेमपूर्ण त्यहाँनिर लीला हुने गर्दछ, जसलाई अष्टप्रहरको लीला भनिन्छ। अष्टप्रहर अर्थात् 8 प्रहर होइन, 24 घण्टामा 8 प्रहर हुन्छ अनि 64 घडी हुन्छ। ज्योतिषीय हिसाबले 24 मिनटको एक घडी हुन्छ अनि 3 घण्टाको एक प्रहर हुन्छ। यस प्रकारले हिसाब गर्ने हो भने 8 प्रहर अनि 64 घडी, अष्ट प्रहर दिन 64 घडी यहाँ। अब परमधाममा कुन प्रकारको त्यो अष्टप्रहरको लीला हुन्छ, त्यो लीलालाई जान्नुभन्दा पूर्व एउटा सुन्दर भजनमा हामी सबैजना आनन्द ल्यौँ। हुन त समय आज भइसकेको छ होला, पक्कै पनि मलाई लाग्छ 7:30 भएको रहेछ, 8 बजेसम्म त लगभग जान्छ होला। किनभने मलाई अलिकति हजुरहरूलाई भन्न मन लागेको, हुन त यहाँ हाम्रो दिव्य दर्शनले छायाङ्कन गरिराख्नु भएको छ, सबैले यो हेर्न पाउनुहुन्छ। सुन्दर साथजी, व्यवस्थापनको कुरामा हजुरहरूले अलिकति यो वितकलाई कसरी सफल बनाउने यसमा अलि चासो दिनुपर्नेछ। केही व्यक्तिहरूले, सबैले परेन, जो यहाँ सेवामा बस्नुहुन्छ उहाँहरू समयमा आइदिनु पर्यो। अनि समितिको सुन्दर साथीहरू त बरु ढिलो आउनु भए नि हुन्छ, उहाँ आइदिनु भएन भने यो कार्यक्रम नै के हुन्छ भने यहाँनिर हामी त हेरेको हेरे 4:30 बजे आएको सुन्दर साथी यहाँनिर सुरु गर्दाखेरि 6:30 बजे 7 बज्यो लगभग। कृष्ण कन्हैयालालको। यस कारणले भोलिदेखि अलिकति हाम्रो यहाँ सर हुनुहुन्छ नि, ज्ञानहरि सर होइन, आर्मीमा कस्तो हुन्छ टाइमिङ? अनि मलाई पनि कस्तो लाग्छ भने सुन्दर साथी यो
बाँसुरी मनोरो प्रभुजी भेटौँ कसरी, मनोरो प्रभुजी भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी। जय हो। हे राधे। वृन्दावनमा खोज्दै गए गाई चराउनेलाई, वृन्दावनमा खोज्दै गए गाई चराउनेलाई, मथुरामा खोज्दै गए रास रचाउनेलाई, मथुरामा खोज्दै गए रास रचाउनेलाई। लुक्नु भो कृष्णजी भेटौँ कसरी, लुक्नु भो कृष्णजी भेटौँ कसरी, मनोरो प्रभुजी भेटौँ कसरी, मनोरो प्रभुजी भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, भेटौँ कसरी, जय हो, भेटौँ कसरी, भेटौँ कसरी, ओहो भेटौँ कसरी, भेटौँ कसरी, जय हो।
कि मेरो कन्हैयालाई।
पवनले उडायो कि मेरो कृष्णजीलाई,
पवनले उडायो कि मेरो कृष्णजीलाई।
आओ न कृष्णजी मनका पुजारी,
आओ न कृष्णजी मनका पुजारी।
मनोरो प्रभु भेटौँ कसरी,
मनोरो प्रभुजी भेटौँ कसरी।
तिरिरी बज्दैछ श्यामको बाँसुरी,
तिरिरी बज्दैछ श्यामको बाँसुरी।
मनोरो प्रभुजी भेटौँ कसरी,
मनोरो प्रभुजी भेटौँ कसरी।
जय हो। हृदय यो फाट्ने लाग्यो तिमीलाई सम्झँदा, हृदय यो फाट्नै लाग्यो तिमीलाई सम्झँदा। दिन बिते रात बिते बेहोस हुँदा हुँदा,
दिन बिते रात बिते बेहोस हुँदा हुँदा।
आओ न कृष्णजी मनका पुजारी,
आओ न कृष्णजी मनका पुजारी।
मनोरो प्रभुजी भेटौँ कसरी,
मनोरो प्रभुजी भेटौँ कसरी।
तिरिरी बज्दैछ श्यामको बाँसुरी,
तिरिरी बज्दैछ श्यामको बाँसुरी।
मनोरो प्रभुजी भेटौँ कसरी,
मनोरो प्रभुजी भेटौँ कसरी।
ओ मनोरो प्रभुलाई भेटौँ कसरी,
मनोरो प्रभुलाई भेटौँ कसरी।
भेटौँ कसरी, भेटौँ कसरी,
भेटौँ कसरी, भेटौँ कसरी।
ओ मनोरो प्रभुजी भेटौँ कसरी,
मनोरो प्रभुजी भेटौँ कसरी।
ओ मनोरो प्रभुजी भेटौँ कसरी। कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की।